राष्ट्रिय सभा चुनावको लागि उम्मेदवारी दर्ता। कोशीमा गठबन्धनको तर्फबाट सिटौलाको मनोनयन दर्ता गरियो। उम्मेदवारी दर्ता गराएपछि सिटौलाले भने गठबन्धनलाई बलियो बनाएर लैजान्छु। प्रतिनिधि सभामा पराजित भएका व्यक्ति राष्ट्रिय सभाको उम्मेद्वार बने। राष्ट्रको चुनौती सामना गर्न पार्टीले आफूलाई टिकट दिएको सिटौलाको दावी। नेकपा एमालेका उम्मेद्वार राजपुतको नाम मतदाता नामावलीमा भेटिएन, मनोनयन दर्ता नगरी फर्किए। राष्ट्रिय सभा निर्वाचन माओवादीकी रेणु चन्दले गराइन् उम्मेदवारी दर्ता। बागमतीमा एमाले र नेमकिपाले गरे उम्मेदवारी दर्ता। राष्ट्रिय सभा निर्वाचन शेखर गगन पक्षले 3 सिटमै बुझाए चित्त। सत्तारूढ दलसँग जनमत पार्टी असन्तुष्ट, गठबन्धन ध्वस्त पार्ने चेतावनी। सधैँ मैले सभापति शेरबहादुर देउवालाई साथ दिए, तर अहिले ममाथि बेइमानी भयो भन्दै कांग्रेसका पुराना नेता गोपालमान श्रेष्ठको गुनासो। नेकपा यसका नेता भन्छन् रवि लामिछानेले सहकारी मार्फत जनताको पैसाको दुरुपयोग गरे, एमाले अध्यक्ष ओलीको संरक्षणमा रहेको आरोप लगाइयो। पुस 27 गते चियापान कार्यक्रम गर्दै राप्रपा 8000 जनालाई निमन्त्रणा गरियो। माघ 2 गते भित्र मुआब्जा नदिए आन्दोलनमा उत्रने रेलवे प्रभावितको चेतावनी। प्रहरीको गोली लागि मृत्यु भएका जयशंकरको अन्तिम दाह संस्कार गरियो। दाह संस्कार गर्नुभन्दा अगाडि शव यात्रा। आरती शाह मृत्यु प्रकरणमा मानव अधिकार आयोगले भन्यो पीडित परिवारलाई क्षतिपूर्ति दिनुपर्छ। सुन तस्करी जाँचबुझ आयोगको म्याद थप 2 महिना थप्ने निर्णय गरियो। 2 जना उपसचिवसँग आयोगले बयान लिएको जानकारी। भारतबाट फर्किएका 10 जनामा कोरोनाको नयाँ भेरिएन्ट भेटिएको जानकारी। इन्डियन आइडलबाट आउट हुनबाट जोगिन नेपालकी गायिका मेनुका पौडेल गाउँदा गाउँदै गीतको लिरिक्स भुलेपछि सामाजिक सञ्जालमा चर्चा। प्रहरीमाथि हातपात गरेको आरोपमा एकजना परे पक्राउ। चितवनमा बोराभित्र फ्याँकिएको 2 शवको पहिचान, दुवैजना भारतीय नागरिक भएको जानकारी। विवाहेत्तर सम्बन्धको आरोपमा बोयफ्रेन्ड र पत्नीको हत्या गरिएको खुलासा। भारतमा एटीएम मेसिन नै चोरी भएको घटना सार्वजनिक। भारतीय क्रिकेटर रोहित शर्मा र विराट कोहली टी20 टोलीमा फर्किए। जापानमा भूकम्पको कारण मृत्यु हुनेको संख्या 161 पुग्यो। राहत वितरणलाई अझै सहज बनाउन सकिएन। र उत्तर पश्चिम पाकिस्तानमा विस्फोट हुँदा 5 प्रहरीको मृत्यु, 14 जना घाइते भएको जानकारी। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। आज पुस 23 गते सोमबार विशेष गरी देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर। आज राष्ट्रिय सभा चुनावको लागि उम्मेदवारी दर्ता भएको छ। कुन कुन पार्टीबाट कुन कुन नेताले उम्मेदवारी दर्ता गरे त यसबारेमा सम्पूर्ण जानकारी दिनेछौ। लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौं। दर्शक महानुभाव, सकेसम्म दिनैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौं। उम्मेदवारी दर्ता गराएपछि सिटौलाले गठबन्धनलाई अझै बलियो बनाएर लैजाने प्रतिबद्धता गरेको प्रसंगबाट। राष्ट्रिय सभा निर्वाचनको लागि कोशी प्रदेशमा गठबन्धनको तर्फबाट नेपाली कांग्रेसका कृष्ण प्रसाद सिटौला र माओवादी केन्द्रबाट चम्पा देवी कार्कीले उम्मेदवारी दर्ता गराएका छन्। उम्मेदवारी दर्तापछि सिटौलाले गठबन्धन दलहरू एक भएर लाग्ने र एक भएर अगाडि बढ्ने बाचा गरेका छन्। उनले पार्टीभित्रका विवाद पनि मिलाउने र आगामी दिनमा गठबन्धनलाई अझै बलियो बनाउँदै लैजाने बताएका छन्। सिटौलाको समर्थकमा नेपाली कांग्रेसका हिमाल कार्की रहेका छन् भने प्रस्तावकमा प्रदीप सुनुवार रहेका छन्। त्यस्तै माओवादीका उम्मेद्वार कार्कीको समर्थनमा नेपाली कांग्रेसका राम खत्री रहेका छन् भने प्रस्तावकमा माओवादीका गणेश उप्रेती रहेका छन्। सिटौला गत प्रतिनिधि सभा निर्वाचनमा झापा 3बाट राप्रपाका राजेन्द्र लिङदेनसँग पराजित भएका थिए। सत्तारूढ गठबन्धनको भागबण्डा अनुसार कोशीमा अन्यतर्फ कांग्रेसले र महिलातर्फ माओवादीले उम्मेदवारी उठाउने तय भए अनुरूप नै उम्मेदवारी दर्ता भएको छ। राष्ट्रिय सभाका लागि कोशी प्रदेशबाट उम्मेद्वार बनेका नेपाली कांग्रेसका कृष्ण प्रसाद सिटौलाले राष्ट्रका चुनौती सामना गर्न सबै दलबीच समझदारी आवश्यक रहेको बताएका छन्। त्यही जिम्मेवारी पूरा गर्न आफूलाई पार्टीले राष्ट्रिय सभाको टिकट दिएको सिटौलाको दावी रहेको छ। सोमबार बिहान उम्मेदवारी दर्ता गराएपछि पत्रकारहरूसँग कुराकानी गर्दै सिटौलाले भने राष्ट्रिय सभामा पुगेपछि राष्ट्र सामु उपस्थित चुनौतीको सामना गर्न र जनताको हितमा काम गर्न साझा दृष्टिकोणका साथ अगाडि जानुपर्छ भन्ने मेरो मान्यता रहेको छ। मलाई मेरो पार्टीले पनि त्यही भूमिका निर्वाह गर्न सक्छ भनेर नै उम्मेद्वार बनाएको छ। यदि आफू राष्ट्रिय सभा सदस्यमा निर्वाचित भएमा राष्ट्रका चुनौती सामना गर्न र जनताको हितमा काम गर्न सबै दलहरूको समझदारी निर्णय गर्न पहल गर्ने पनि बताएका छन्। नेकपा एमालेबाट राष्ट्रिय सभा सदस्यको लागि उम्मेदवारी दर्ता गराउन प्रदेश निर्वाचन कार्यालय पुगेका अर्जुन सिंह राजपूतको मतदाता नामावलीमा नाम नै नभेटिएपछि फर्किएका छन्। मध्य प्रदेशमा अन्य समूहबाट उनी उम्मेदवारी दिन आएका थिए। एमाले उनलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। उनको स्थानमा अन्य समूहबाटै विजेता झाले उम्मेदवारी दर्ता गराउने एमालेका केन्द्रीय सदस्य सञ्जीव झा सुराजले जानकारी दिएका छन्। मध्य प्रदेशबाट रिक्त अन्य र महिला गरी 2 सिटमा राष्ट्रिय सभा सदस्यको लागि निर्वाचन हुने भएको छ। नेकपा माओवादी केन्द्रकी नेत्री रेणु चन्दले सुदूरपश्चिम प्रदेशबाट राष्ट्रिय सदस्य निर्वाचनमा उम्मेदवारी दर्ता गराएकी छिन्। सोमबार बिहान धनगढी स्थित निर्वाचन अधिकृतको कार्यालय पुगेर चन्दले उम्मेदवारी दर्ता गराएकी हुन्। उनको समर्थकमा उद्योग राज्य मन्त्री गीता माला र प्रस्तावकमा प्रदेश सभा सदस्य जानकी देवी कुमार रहेका छन्। चन्द पूर्व संविधान सभा सदस्य तथा नेकपा माओवादी केन्द्रकी केन्द्रीय सदस्य रहेकी छिन्। राष्ट्रिय सभा निर्वाचनमा सुदूरपश्चिम गठबन्धनबाट माओवादीकी चन्दसँगै कांग्रेसका नारायण दत्त भट्ट र बलदेव बोहरा पनि उम्मेद्वार बनेका छन्। आगामी माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनको लागि बागमती प्रदेश अन्तर्गत नेकपा एमाले उम्मेदवारी दर्ता गरेको छ। हेटौँडामा रहेको प्रदेश निर्वाचन कार्यालयमा एमालेको तर्फबाट 4 जना उम्मेद्वारले मनोनयन दर्ता गरेका छन्। एमालेबाट महिलातर्फ रोजकुमारी चौलागाई, अन्यमा त्रिलोचन निर्मल पौडेल, अपाङ्गतर्फ विवेक देवकोटा तथा दलिततर्फ ध्रुवराज विकले उम्मेदवारी दर्ता गराएका छन्। यस्तै नेपाल मजदुर किसान पार्टी नेमकिपाले पनि उम्मेदवारी दर्ता गरेको छ। नेमकिपाको तर्फबाट अपाङ्गता कलिस्टरबाट भक्तपुरका हिमालयेश्वर मूल, अन्य तर्फबाट काठमाडौँका श्रीकृष्ण महर्जन, दलित तर्फबाट भक्तपुरका संगीता नेपाली र महिला तर्फबाट कृष्ण लक्ष्मी दुवालले उम्मेदवारी दर्ता गराएका छन्। यही फागुन 20 गतेबाट रिक्त हुने 20 मध्ये 19 सिटको लागि माघ 11 गते निर्वाचन हुँदैछ, जसमा बागमती प्रदेशमा 4 सिटको लागि निर्वाचन हुँदैछ। सत्ता गठबन्धनको तर्फबाट पनि उम्मेदवारी दर्ता भएको छ। बागमती प्रदेशमा प्रदेश सभा सदस्यतर्फ 110 मतदाता रहेका छन्। गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुख तर्फको मतदाताको संख्या 237 रहेको छ। दुवै गरी बागमतीमा 347 जना मतदाता रहेको पनि जानकारी प्राप्त भएको छ। यसैगरी राष्ट्रिय सभा सदस्य निर्वाचनको लागि नेपाली कांग्रेसले पनि उम्मेद्वारको टुङ्गो लगाएको छ। सत्तारूढ दलसँग गठबन्धन गरेर राष्ट्रिय सभा निर्वाचनमा होमिएको कांग्रेसले 10 सीटमा उम्मेद्वार उठाएको छ। कांग्रेस इतर समूहले उक्त 10 सीटमा आफूहरूलाई 4 सीट दिनुपर्ने भन्दै अडान लिए पनि अन्तत 3 सीटमा नै चित्त बुझाउनु परेको छ। इतर समूहमा रहेका डाक्टर शेखर कोइराला र महामन्त्री गगन कुमार थापाले सम्मानजनक प्रतिनिधित्व नभए फरक मत राख्ने समेत तयारी गरेका थिए। आइतबार बिहान गठबन्धन दलले भागबण्डा टुङ्ग्याएसँगै कांग्रेसले उम्मेद्वार चयनको लागि बैठक सुरु गरे पनि अन्तत आज बिहान मात्रै उम्मेद्वारको फाइनल गर्न सकेको हो। लामो छलफल र विवाद बीच उम्मेद्वार चयन गरेको कांग्रेसले कोशीमा कृष्ण प्रसाद सिटौला र मधेसमा आनन्द ढुङ्गाना, बागमतीमा जितजङ बस्नेत र विष्णु देवी पुडासैनी, गण्डकीमा किरण बाबु श्रेष्ठ र पदम बहादुर परियार तथा लुम्बिनीमा विष्णु कुमारी सापकोटा, कर्णालीमा कृष्ण बहादुर रोकाया, सुदूरपश्चिममा बलदेव बोहरा र नारायण दत्त भट्टलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। इतर समूहबाट भने लुम्बिनीमा सापकोटा, गण्डकीमा श्रेष्ठ र परियारलाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। राष्ट्रिय सभा सदस्य निर्वाचनमा आफूहरूलाई गठबन्धनले पाखा लगाएको भन्दै सत्तारूढ दल जनमत पार्टीले असन्तुष्ट जनाएको छ। आसन्न राष्ट्रिय सभा सदस्य निर्वाचनको लागि सत्तारूढ गठबन्धनले सीट बाँडफाँडमा आफूहरूलाई विभेद गरेको जनमतको आरोप रहेको छ। जनमत पार्टीका नेता एवं प्रतिनिधि सभा सदस्य अब्दुल खानले गठबन्धन दलका नेताहरूले आफूलाई समान व्यवहार नगरेको टिप्पणी गरेका छन्। उनले गठबन्धन समझदारी भए पनि राष्ट्रिय सभा सदस्य निर्वाचनमा त्यो नदेखिएको आरोप लगाएका छन्। यो गठबन्धन सुध्रिनु पर्यो, सबैसँग समान व्यवहार गर्नु पर्यो, नियत सफा गरेर सबैको न्यायोचित व्यवस्थापन गर्नु पर्यो। गठबन्धन भनेको समझदारी होइन र उनले प्रश्न गरेका छन्। अनि त्यो समझदारी कहाँ रह्यो? हामीहरूलाई कम संख्या भएकाहरूलाई त्यत्तिकै पन्छाइदिने, लत्ताइदिने उनले आक्रोश व्यक्त गरेका छन्। साथै उनले ठूला भनिने दलले यस्तै रवैया देखाइरहे यो गठबन्धन ध्वस्त हुने दावी गरेका छन्। जहाँ न्याय हुन सक्दैन त्यहाँ केही न केही भएरै छोड्छ। म ठोकुवा गरेर भन्छु, यस्तै भयो भने यो गठबन्धन ध्वस्त हुने उनको दावी रहेको छ। नेपाली कांग्रेसका पुराना नेता गोपालमान श्रेष्ठको राष्ट्रिय सभा अध्यक्ष बन्ने योजनामा तत्काललाई ब्रेक लागेको छ। राष्ट्रिय सभा सदस्य हुँदै अध्यक्षसम्म बन्ने योजनामा रहेका श्रेष्ठलाई टिकट वितरणमै बाइकट गरिएको छ। राष्ट्रिय सभा उम्मेद्वार बनेर सदस्य चुनिने अनि त्यसपछि अध्यक्ष बन्ने उनको तयारी रहेको थियो। यसैको लागि उनले गत चुनावको समानुपातिक तर्फबाट नाम फिर्ता समेत लिएका थिए, तर पार्टीले उनलाई उम्मेद्वार नै बनाइदिएन। राष्ट्रिय सभा सदस्यको टिकट नपाएपछि श्रेष्ठ असन्तुष्ट बनेका छन्। आफूलाई राष्ट्रिय सभाको अध्यक्ष बन्न नदिने गरी डिजाइन भएको उनले आफ्ना निकट स्थलहरूलाई बताउने गरेका छन्। श्रेष्ठले आफूमाथि बेइमानी भएको समेत बताउने गरेको उनी निकट एक नेताको भनाई रहेको छ। म राष्ट्रिय सभामा जाने भनेको अध्यक्ष बन्नै थियो, तर अध्यक्ष अर्कैलाई बनाउने भएपछि मलाई रोकेका छन्। यो म माथिको बेइमानी हो, श्रेष्ठको गुनासो रहेको छ। अप्ठ्यारोमा सधैँ पार्टी सभापतिलाई साथ दिँदै आएको थिए, तर मलाई सबै मिलेर रोकेका छन्। श्रेष्ठ गण्डकी प्रदेशबाट राष्ट्रिय सभा सदस्य सिफारिस पनि भएका थिए, तर गण्डकीबाट कांग्रेसले किरण बाबु श्रेष्ठ र पदम बहादुर परियारलाई उम्मेद्वार बनाएको छ। नेकपा एकीकृत समाजवादीका प्रभावशाली नेता सोमप्रसाद पाण्डेले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जनताले सहकारीमा जम्मा गरेको पैसा दुरुपयोग गरेको आरोप लगाएका छन्। जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुराकानी गर्दै उनले जनताको पैसा रासोपा सभापति लामिछानेले ग्यालेक्सी 4K टेलिभिजनमा लगानी गरेको दुरुपयोग गरेको आरोप लगाएका छन्। नेता पाण्डेले रासोपा सभापति लामिछानेले मुलुकलाई हेपेको टिप्पणी समेत गरेका छन्। जनतालाई लामिछानेले यति धेरै हेप्दा पनि हाई हाई हुनुको कारण आफूले थाहा पाउन नसकेको उनको भनाई रहेको छ। केही नेताहरूले गरेको गलत कामले मुलुकलाई ठूलो हेपाई भएको छ, तर हाई हाई हुनुहुन्छ कारण के हो मलाई केही पनि थाहा छैन, तर उहाँहरूले गरेको व्यवहारले मुलुकलाई हेपियो उनको भनाई रहेको छ। जनताको त्यत्रो पैसा टेलिभिजनमा लगाइयो। आज पनि म सुन्दै थिएँ रवि लामिछानेको नेतृत्वमा भएको ग्यालेक्सी टिभी, त्यहाँ जनताको पसिना रहेको छ, जनताको पैसा छ त्यहाँ, त्यो दुरुपयोग भएको छ, त्यसतर्फ ध्यान गएको छैन। एउटा एन्टी करेन्ट चलेको छ, अहिले हावा उल्टो चलेको छ, वास्तविकतातिर कसैको पनि ध्यान पुग्न सकेको छैन। रविलाई एमाले अध्यक्ष ओलीले सबै सिनियर नेतालाई पन्छाएर गृहमन्त्री दिएको टिप्पणी गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीतर्फ लक्षित गर्दै नेता पाण्डेले रविलाई नागरिकता र पासपोर्ट काण्डमा छुट दिएको पनि टिप्पणी गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले 302औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा भिरकुटी मण्डपमा शुभकामना आदान प्रदान तथा चियापान समारोह आयोजना गर्ने भएको छ। यही पुस 27 गते आयोजना हुने उक्त कार्यक्रममा प्रधानमन्त्री, मन्त्रीहरू, विभिन्न राजनैतिक दलका नेता, कूटनीतिक नेता, संवैधानिक निकायका प्रतिनिधि, धार्मिक संघ संगठन, उद्योगी व्यवसायी, विभिन्न पेशाकर्मी, बुद्धिजीवी लगायत 8000लाई निमन्त्रणा गरिएको छ। राप्रपाले चियापान समारोह आयोजना हुने दिन बिहान सिंहदरबार स्थित शालिगमा माल्यार्पण कार्यक्रम राखेको छ। भिरकुटी मण्डपमा भेला भई अध्यक्ष राजेन्द्र लिङदेनको नेतृत्वमा भद्रकाली हुँदै सिंहदरबार अगाडि रहेको पृथ्वी शालिगसम्म र्यालीको आयोजना गरेर शालिगमा माल्यार्पण गर्ने कार्यक्रम रहेको छ। रेलवे प्रभावित तथा मुआब्जा समन्वय समिति कोशी प्रदेशले पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर लिखित रूपमा 3 बुँदे माग गरेको छ। समितिका महासचिव रञ्जित परसाईका अनुसार आज सोमबार बिहान प्रचण्डलाई बालुवाटारमा भेटेर माग प्रस्तुत गरिएको हो। पूर्व पश्चिम विद्युतीय रेलमार्ग काकडभिट्टा इनारुवा खण्डको प्रभावितहरूको तर्फबाट झापा, मोरङ, सुनसरी जिल्लाको जिपरका मार्फत रोक्का राखिएको घर जग्गा तथा लिगलिगा पातको मुआब्जा वर्तमान दर रेट अनुसार एक महिना भित्र उपलब्ध गराउन माग गरिएको छ। यस्तै समितिले आफूहरूले उठाएको माग पूरा नगरे रेलवे पीडित तथा प्रभावितहरू अन्य जनमानसहरूलाई साथ लिई कानूनी उपचार तथा संघर्षको कार्यक्रम मार्फत आन्दोलनमा उत्रने चेतावनी समेत दिएको छ।
सर्लाहीमा प्रहरीको गोली लागि मृत्यु भएका जयशंकर शाहको अन्तिम दाह संस्कार गरिएको छ। प्रथवा अस्पतालको विषयमा जारी आन्दोलनको क्रममा शाहको गत शुक्रबार प्रहरीको गोली लागि मृत्यु भएको थियो। घटनाको 3 दिनसम्म सड़कमै रहेको शाहको शव परिवारले बुझेपछि आज अन्तिम संस्कार गर्न लागेको जानकारी प्राप्त भएको थियो। अन्तिम संस्कारको लागि उनको शव यात्रा पनि निकालिएको थियो। नगर परिक्रमापछि बागमती नदीको घाटमा अन्तिम संस्कार भएको हो। आन्दोलनमा समेत सहभागी नभएका शाहको मृत्यु भएपछि 3 दिनसम्म उनको शव सड़कमै अल्पत्र परेको थियो। पीडित पक्षसँग 11 बुँदे सहमति भएपछि उनको शव पोस्टमार्टम भएपछि परिवार बुझ्न राजी भएको थियो। राष्ट्रिय मानव अधिकार आयोगले धनुषाकी आरती शाहको मृत्यु प्रकरणमा प्रहरी अधिकारीदेखि चिकित्सक समेतको दोष देखाएको छ। प्रहरीले पीडित परिवारको उजुरी दर्ता गर्न व्यवस्था गरेको आयोगको ठहर रहेको छ। आयोगले पीडित परिवारलाई क्षतिपूर्ति दिन समेत निर्देशन दिएको छ। आयोगले शाहकी बहिनी मनिषालाई 1,50,000 रुपियाँ, आमा निर्मला देवी शाहलाई 1 लाख रुपियाँ र भाइ प्रेम र बुवा विनोद शाह र सन्तोष कुमार शाहलाई जनाई 50,000 का दरले क्षतिपूर्ति उपलब्ध गराउन नेपाल सरकार समक्ष सिफारिस गरेको छ। सुन तस्करी जाँचबुझ आयोगको म्याद 2 महिना थप गर्ने निर्णय भएको छ। मन्त्री परिषदले सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगको म्याद 2 महिना थप्ने निर्णय गरेको आयोगका अध्यक्ष दिल्लीराज आचार्यको भनाई रहेको छ। असोज 14मा मन्त्री परिषदले सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोग गठन गरेको थियो। 3 महिना समय पाएको आयोगले जाँचबुझ नसकिएको भन्दै म्याद थपको प्रस्ताव पठाएको थियो। आयोगको प्रस्ताव अनुसार म्याद थप भएको जानकारी भएको अध्यक्ष आचार्यको भनाई रहेको छ। आयोगले 60 किलो सुन तस्करी र विद्युतीय चुरोट भेप मार्फत गरिएको सुन तस्करी बारे जाँचबुझ गरिरहेको छ। म्याद थप भएसँगै आयोगले अर्को चरणको काम सुरु गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बुझेको तर मुद्दा नचलाइएका 2 जनासँग आयोगले बयान लिएको जानकारी प्राप्त भएको छ। भन्सार विभागमा कार्यरत उपसचिव मुक्ति श्रेष्ठ र विमानस्थल भन्सार कार्यालयमा कार्यरत अर्का उपसचिव श्रीधर टण्डनसँग आयोगका अधिकारीहरूले बयान लिएका हुन्। ब्रेक प्याडमा लुकाएर ल्याएको 60 किलो सुन विमानस्थलबाट पार हुँदा टण्डन मूल्याङ्कन शाखाका इन्चार्ज रहेका थिए। भारतका विभिन्न शहरबाट घर फर्किएका नेपालीमा कोरोना संक्रमण देखिन थालेको छ। भारतमा नयाँ भेरिएन्ट JN.1 देखिन थालेपछि नेपाल भारत सीमा नाकामा कोरोना परीक्षण अनिवार्य गरिएको छ। हालसम्म भारतबाट फर्किएका 10 जनामा कोरोना संक्रमण देखिएको गौरीफन्ट नाकामा रहेको डेस्कका प्रमुख गणेश साउदले जानकारी दिएका छन्। भारतबाट आउनेहरूमा कोरोना संक्रमण छ कि छैन जाँच एन्टिजेन परीक्षण गरिरहेका छौं उनको भनाई रहेको छ। प्रमुख साउदका अनुसार कोरोना संक्रमितलाई घरमा एकान्तवास होम आइसोलेसनमा बस्न सुझाव दिएको छ। गौरीफन्टा नाका भएर भारतका विभिन्न स्थानबाट दैनिक सयौं नेपाली घर फर्कने गरेका छन्। कञ्चनपुरको गड्डा चौकी नाका प्रयोग गरेर घर फर्किँदै गरेका नेपालीमा भने हालसम्म कोरोना संक्रमण पुष्टि नभएको जिल्ला स्वास्थ्य कार्यालय कञ्चनपुरले जानकारी दिएको छ। इन्डियन आइडलमा गीत गाइरहँदा नेपालकी गायिका मेनुका पौडेलले गीतै भुलेपछि सामाजिक सञ्जालमा चर्चा भएको छ। कार्यक्रममा अतिथिका रूपमा आएका सञ्जय दत्तले कहिलेकाहीँ यस्तो हुन्छ भन्दै मेनुकालाई मजबुत बन्न र बिर्सिएकै ठाउँबाट गीतलाई निरन्तरता दिन भने सोकी जज श्रेष्ठ घोषालले पनि मेनुकालाई हौसला दिँदै तिमीले गीत पूरा गर्न सक्छौ भन्दै गीत पूरा गाउन भनिन्। इन्डियन आइडल 14 को उपाधि दावेदार मध्ये एक मेनुका पनि रहेकी छिन्। आफ्नो गायनले अहिलेसम्म उनले जज र दर्शकहरू सबैको मन जित्दै आइरहेकी छिन्। आइतबारको एपिसोडमा मेनुका बटम 4 मा परेकी थिइन्, तर बटम 4 मध्ये बढी मत ल्याएर उनी अर्को राउन्डमा प्रवेश गरेकी हुन्। एपिसोडमा मेनुकाले 3वटा गीत गाएकी थिइन्, तर एउटा गीत गाउँदा गाउँदै उनले बीचमै लिरिक्स भुल्न पुगेकी हुन्। मेनुकाको त्यसपछि मुटुको ढुकढुकी बढेपछि स्टेजमै उनको प्रेसर जाँचियो भने डाक्टरले गायनलाई निरन्तरता दिन सक्ने भनेपछि बल्ल कार्यक्रम अगाडि बढाइएको छ। यो घटनाले मेनुकाको आगामी प्रदर्शन र उनले पाउने मतमा कस्तो असर पर्छ यो भने हेर्न बाँकी नै रहेको छ। तर अहिलेको लागि मेनुका इन्डियन आइडलको अन्तिम 11मा प्रवेश गरेकी छिन्। चन्द्रगिरी नगरपालिका 3 थानकोट बस पार्क स्थित कार्यक्षेत्रमा खटिएका प्रहरीमाथि हातपात गरेको आरोपमा एकजना पक्राउ परेका छन्। सर्लाहीको मलङ्गवा नगरपालिका 6 घर भई हाल काठमाडौँको चन्द्रगिरी नगरपालिका 3 खरीबोट बस्ने 26 वर्षीय अनमोल रामलाई आइतबार राति प्रहरीले पक्राउ गरेको छ। उक्त स्थानमा प्रहरी वृत्त थानकोट र ट्राफिक प्रहरी प्रभाग थानकोटबाट खटिएको प्रहरीले जाँच गर्ने क्रममा नागढुङ्गाबाट आउँदै गरेको बा 57 प 5946 नम्बरको स्कुटर चालक रामले प्रहरीमाथि हातपात गरेपछि उनलाई पक्राउ गरिएको प्रहरी प्रधान कार्यालयले जानकारी दिएको छ। घटनाको विषयमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको पनि जानकारी दिएको छ। भरतपुर महानगरपालिका 12 स्थित मिलन चोकमा मक्सिर पहिलो साता बोराभित्र फ्याँकिएको दुईवटा शवको पहिचान भएको छ। प्रहरी स्रोतका अनुसार मक्सिर 6 गते मारेर फ्याँकिएका दुवैजना भारत बिहारका नागरिक रहेका छन्। अनुसन्धानमा संलग्न अधिकारीहरूका अनुसार विवाहेतर सम्बन्धको कारण उक्त घटना भएको बताइएको छ। पत्नीको अर्कैसँग सम्बन्ध रहेको थाहा पाएपछि पतिले बोयफ्रेन्ड सहित दुवैजनाको हत्या गरेको ती प्रहरी अधिकारीको भनाई रहेको छ। पति भने भारतको अर्को हत्यामा पनि संलग्न पाइएको बताइएको छ। प्रहरीले मारिएका र संलग्नको नाम ठेगाना सहित घटनाको विस्तृत विवरण सार्वजनिक गरेको छ। दुवैजनाको शव हातखुट्टा डोरीले बाँधेर बोराभित्र हाली कलभट मुनि फ्याँकिएको अवस्थामा भेटिएको थियो। प्रहरीले लामो समयसम्म मृतकको पहिचान गर्न नसकेपछि हुलिया र स्केच सार्वजनिक गरेको थियो। भारतको आगरामा आइतबार राति एउटा एटीएम मेसिन नै चोरी भएको घटना सार्वजनिक भएको छ। एसबीआई ब्याङ्कको एटीएम मेसिन राति करिब 2:30 बजे चोरी भएको बताइएको छ। चोरीको उक्त घटना सीसीटीभी क्यामेरामा कैद भएको छ। 4-5 जनाको समूहले एटीएम मेसिन एउटा पिकअप भ्यानमा राखेको सीसीटीभी फुटेजमा देखिएको छ। कागरौल गाउँमा उक्त घटना भएको भारतीय संचार माध्यमले जानकारी दिएका छन्। एटीएम मेसिन रहेको घरकै माथिल्लो तलामा बस्दै आएका रामनिवास रावतले राति आवाज आएपछि प्रहरीलाई खबर गरेका थिए। केही बेरमा प्रहरी आएर हेर्दा एटीएम मेसिन नै त्यहाँबाट गायब रहेको छ। प्रहरीका अनुसार एटीएम मेसिनमा 29 देखि 30 लाख नगद रहेको थियो। उनले आसपासका क्षेत्रमा चेक जाँच कडाई गरिएको र नाकाहरूमा निगरानी बढाइएको जानकारी दिँदै चोरहरू चाँडै पक्राउ पर्ने पनि दावी गरेका छन्। अफगानिस्तानसँगको टी20 श्रृङ्खलाको लागि रोहित शर्मा र विराट कोहली टिममा फर्किएका छन्। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले अफगानिस्तानसँगको 3 खेलको टी20 श्रृङ्खला घोषणा गर्दै रोहित र विराट टोलीमा फर्किएको जानकारी दिएको छ। रोहित र विराटले भारतको लागि पछिल्लो पटक सन् 2022 नोभेम्बर 10 मा अस्ट्रेलियामा टी20 खेलेका थिए। 3 खेलको टी20 श्रृङ्खला यही जनवरी 11बाट सुरु हुँदैछ। दोस्रो खेल 14 र तेस्रो खेल जनवरी 17मा हुनेछ। 3 खेलको श्रृङ्खलाको लागि अफगानिस्तानको टोली भारत आउनेछ। अफगानिस्तानले यसअघि नै टोलीको घोषणा गरेको छ। जापानमा अंग्रेजी नयाँ वर्षको दिन गएको भूकम्पमा परी मृत्यु हुनेको संख्या 161 पुगेको छ। 2000 भन्दा बढी मानिस अझै पनि सम्पर्कविहीन भएका छन् भने अन्य धेरैलाई आपतकालीन आश्रय स्थलमा राखिएको छ। मध्य इसिकावा क्षेत्रमा 7.5 म्याग्निच्युडको भूकम्पको कारण भवनहरू भत्केको, आगलागी भएको र 1 मिटर भन्दा अग्लो सुनामीको छाल आएको साथै भूकम्प र यसबाट निम्तिएका दुर्घटनाको कारण मृत्यु हुनेको संख्या 161 पुगेको छ भने 103 जना अझै हराइरहेको अधिकारीहरूले बताएका छन्। सोमबार भूकम्प आएको नोटो प्रायद्वीपका धेरै समुदायहरू भूकम्पको कारण क्षतिग्रस्त सडकहरूले गर्दा राजमार्ग तथा सडक सञ्जालबाट टाढा हुनु परेको छ। अनुमानित 1000 पहिरोहरू मध्ये केहीले सडक मार्गलाई पुरेको वा भत्किएको कारण त्यहाँ सहायताको लागि पठाइएका यातायातका साधनहरू पनि बाटोमा अल्पत्र परेका छन्। सुजु शहरमा भत्किएको घरको भग्नावशेष मुनि 90 वर्ष भन्दा बढी उमेरकी एक महिलालाई 5 दिनपछि शनिबार जीवितै उद्धार गरिएको थियो। पाकिस्तानको उत्तर पश्चिमी खैबर पख्तुनख्वा प्रान्तमा सोमबार प्रहरीको गाडी नजिकै बम विस्फोट भएको छ। विस्फोटमा 5 प्रहरीको मृत्यु हुनुको साथै कम्तीमा 14 जना घाइते भएको उद्धार र प्रहरी अधिकारीहरूले बताएका छन्। प्रदेशको बाजौर जिल्लामा सोमबार बिहान प्रहरीको ट्रकलाई लक्षित गरी विस्फोटक पदार्थ प्रहार भएको इलाका प्रहरी कार्यालयले जानकारी दिएको छ। जिल्लामा पोलियो खोप दिने टोलीलाई सुरक्षा दिन गएका प्रहरीलाई निशाना बनाइएको प्रहरीको भनाई रहेको छ। घटना लगत्तै उद्धार टोली सहित प्रहरीको ठूलो टोली सो क्षेत्रमा पुगेको थियो। घाइतेहरूलाई नजिकैको अस्पतालमा सारिएको छ। सुरक्षा बलले उक्त क्षेत्रलाई घेरा हालेर वरपरका क्षेत्रमा खोजी अभियान सुरु गरेको छ। विस्फोटकको जिम्मेवारी अझैसम्म कुनै समूह वा व्यक्तिले नलिएको जानकारी प्राप्त भएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।